अन्तत जेलबाट छुटे रवि लामिछाने। रविले जेलबाटै पल्टाइदिए एमाले काङ्ग्रेसको सत्ता। जेन्जी पुस्तालाई साथ दिन रवि पनि सडकमा। दर्शकबिन, अन्तत लामो समयको कारागार बसाइपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट रिहा भएका छन्। कारागार प्रशासनले असुरक्षाको कारण देखाउँदै रवि लामिछानेलाई जेलबाट रिहा गरेको हो। गृह सचिव स्तरीय निर्णयबाट रवि लामिछानेलाई जेलबाट छुटाइएको छ। ठूलो सङ्ख्यामा आन्दोलनकारीहरू रवि लामिछाने रहेको नखुको जेलमा आगो लगाउने भन्दै पुगेपछि कारागार प्रशासनले रवि लामिछानेलाई कारागार छोडेर जान आग्रह गरेको थियो। तर रवि लामिछानेले आफू एक कैदी रहेकाले कानुनी रूपमै कुनै पत्र आएपछि मात्र जेलबाट रिहा हुने बताएका थिए। लगत्तै गृह सचिव स्तरीय निर्णय मार्फत रवि लामिछानेको हातमा एक पत्र थमाएपछि उनी जेलबाट रिहा भएका हुन्। यद्यपि यस विषयमा पनि पक्ष विपक्षमा बहस भइरहेको छ। कतिपय व्यक्तिहरूले अदालतको आदेशबिना रवि रिहा भएकोमा प्रश्न उठाएका छन् भने कतिपय व्यक्तिहरूले गृह सचिव स्तरीय निर्णय भएर रवि निस्केकाले प्रश्न उठाउन नमिल्ने बताएका छन्। यदि रवि लामिछानेलाई जेलबाट रिहा नगरिएको भए नखु कारागारमा आगो लागि भएको भए अन्य सयौं व्यक्तिहरू पनि मर्न सक्थे। यसलाई नै मध्यनजर गर्दै गृह प्रशासन स्तरीय निर्णय गर्दै रवि लामिछानेलाई जेलबाट रिहा गरिएको छ। जुन पत्रमा भनिएको छ, देशमा अमन चयन कायम गर्न न्यायको प्रत्याभूति आवश्यक भएकोले गोर्खा मिडियासँग सम्बन्धित विषयलाई सहकारी ठगीसँग जोडेर गरिएको राजनीति मुद्दामा हाल थुनामा रहनुभएका माननीय रवि लामिछानेलाई थुनामुक्त गर्ने निर्णय गरिएको छ। मुद्दा फिर्ता गर्ने कानुनी प्रक्रियामा समय लाग्ने भएको र सो अवधिमा थुनामा राखिरहँदा थप अन्याय हुन जाने तथा देशमा अमन चयन थप खलबल पर्ने हुँदा निजलाई तत्काल थुनामुक्त गर्ने निर्णय अनुसार जानकारी गराइन्छ। मुलुकमा व्याप्त परिस्थितिलाई मध्यनजर गर्दै माननीय रवि लामिछानेले रिहा हुन मन्जुर गर्नुभएको श्रीमान गृह सचिवज्यूको आदेश अनुसार बेहोरा अनुरोध छ भन्दै कारागार प्रशासनले रवि लामिछानेलाई रिहा गरेको छ। यही पत्र मार्फत रिहा भए लगत्तै रवि लामिछानेले आफ्नी पत्नी निकिता पौडेलको फेसबुकमा एक भिडियो बनाउँदै यसबारेमा थप जानकारी दिएका छन्। यो सुन्नुहोस्।
कुनै पनि किसिमको लोभ, लालच, आशा, अपेक्षामा छैन। म कुनै पनि किसिमको राजनीतिक लाभ लिने बाटोमा, त्यो लोभमा, त्यो संवादमा, त्यो छलफलमा, त्यो चाहनामा, त्यो इच्छामा, त्यो आकांक्षामा म छैन। म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। कतिपय कारागार बाहिर ठूलो संख्यामा मानिसहरू आएपछि कारागार प्रशासनले तपाईँ निस्किनु पर्यो भनेर मलाई जानकारी दिए। मैले भने म निस्किन मिल्दैन, कुनै कानुनी आधार बिना म निस्किन मिल्दैन भनेपछि गृह सचिव स्तरीय निर्णय भएको कागज आइसके पछाडि मात्रै म निस्किएको हुँ। म कानुनलाई पालना गरेर कारागारभित्रै बसेको मान्छे हुँ। म आम दाजुभाइ दिदीबहिनीहरूलाई बताउन चाहन्छु, म नियम कानुनको परिधिभित्र बस्न चाहने मान्छे हुँ। म आफ्नो तापक्रम बढेर, मेरो चाहिँ नि प्रेसर बढेर 180 हुँदा पनि अस्पतालको शैय्या खोजेको होइन। म नियम कानुनको परिधिभित्रै बसेको र आज पनि मैले निस्किन चाहेको होइन, तर असुरक्षा हुन्छ भनिसकेपछि होइन, म यसरी जान्न। कानुन बमोजिम मलाई म निस्किनुपर्छ भने भन्नुहोस्, तर मैले बिना कानुन म निस्किन मिल्दैन भनेपछि सुरक्षा खतरा बढ्यो भनियो र त्यस पछाडि कागज प्राप्त भएको छ। त्यो कागज म सार्वजनिक पनि गरिदिन्छु। अहिले मसँग छ पनि कागज। म केही बेर मेरो धर्मपत्नी निकिता पौडेल लामिछानेको फेसबुक पेजबाटै, यही ठाउँबाटै म सार्वजनिक पनि गरिदिन्छु। यसमा स्पष्ट लेखिएको छ, देशमा अमन चयन कायम गर्न न्यायको प्रत्याभूति आवश्यक भएकोले गोर्खा मिडियासँग सम्बन्धित विषयलाई सहकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दामा हाल थुनामा रहनुभएका माननीय रवि लामिछानेलाई थुनामुक्त गर्ने निर्णय गरिएको छ। उक्त मुद्दा फिर्ता गर्ने कानुन प्रक्रियामा समय लाग्ने भएको र सो अवधि थुनामा राखिरहँदा थप अन्याय हुन जाने तथा देशमा अमन चयन थप खलबल हुने पर्ने हुँदा निजलाई तत्काल थुनामुक्त गर्न निर्णय अनुसार जानकारी गराइन्छ। मुलुकमा व्याप्त परिस्थितिलाई मध्यनजर गर्दै माननीय लामिछानेले रिहा हुन मन्जुर गर्नुभएको श्रीमान गृह सचिवज्यूको आदेश अनुसार बेहोरा अनुरोध गरिन्छ। मैले उहाँलाई कानुनी ल्याउनुहोस्, प्रक्रिया ल्याउनुहोस् भनिसकेपछि आए मात्र म मन्जुर छु भनेपछि गृह सचिव सुरक्षा संयन्त्रको बैठक बसेर गृह सचिव स्तरीय निर्णय भएर कागज प्राप्त भएर विभिन्न काठमाडौँ जिल्ला अदालत, कारागार व्यवस्थापन, जिल्ला प्रहरी सशस्त्र सबैलाई यसरी चाहिँ यो पत्र पठाइसकेपछि त्यो पत्रका आधारमा म र भिड पनि थामिन सक्नुभयो र कारागारमा आग लागि पनि भयो, सुरक्षाको पनि विषय थियो र म त्यसरी निस्किएको हुँ। म अझै पनि कानुनलाई सघाउने मेरो मनसाय छ, रहिरहनेछ। म कुनै पनि किसिमको लोभ, लालच, आशा, अपेक्षामा छैन। म कुनै पनि किसिमको राजनीतिक लाभ लिने बाटोमा।
रवि लामिछाने रिहा भएकोमा पक्ष विपक्षमा बहस।
दर्शकबिन, जब रवि लामिछाने जेलबाट रिहा भए यसमा एमाले काङ्ग्रेसका कार्यकर्ताहरूले कानुनको धज्जी उडाउँदै रवि लामिछाने रिहा भएको भन्दै आपत्ति जनाएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले भने गृह सचिव स्तरीय निर्णय भएर रवि लामिछाने निस्केकाले उनीमाथि प्रश्न उठाउन नहुने बताएका छन्। साथै जेन्जी पुस्ताले गरेको आन्दोलन रवि लामिछानेलाई छुटाउन नभएको भन्दै जेन्जी पुस्ताका अभियन्ताहरूले समेत यस विषयमा आवाज उठाएका छन्। तर रवि लामिछानेले आफूलाई गृह सचिव स्तरीय निर्णयबाट रिहा गरिएकाले कानुनले मागेको खण्डमा र बोलाएको खण्डमा पुनः जेलमा जान तयार रहेको बताएका छन्। उनले भनेका छन्, स्थिति सहज बनेको खण्डमा र कारागार प्रशासनले बोलाएको खण्डमा म पुनः जेल जान तयार छु। यसअघि निकिता पौडेलको फेसबुक मार्फत उनले जेन्जी पुस्ताको नाममा यस्तो अपिल समेत गरेका थिए। मेरो श्रीमान रवि लामिछानेको अपिल भन्दै निकिता पौडेलले लेखेकी थिइन्, आदरणीय दाजुभाइ दिदीबहिनी, सर्वप्रथम यस आन्दोलनमा ज्यान गुमाउने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस देशका लुटेराहरूले सजाय पाउने क्रम जारी छ। यिनको निजी सम्पत्ति यिनको होइन, देशको तीन पुस्ताले लुटेर यिनीहरूले जोडेका हुन्। यिनको बाँकी सम्पत्ति पनि पूर्ण रूपमा राष्ट्रियकरण गरिनुपर्छ र यिनीहरूलाई कानुनी दायरामा समेत ल्याउनुपर्छ। तर हामीले अब अत्यन्तै संयमित भई राष्ट्रको सम्पत्तिहरू जोगाउन जरुरी छ। राष्ट्रिय सुरक्षासँग सरोकार राख्ने प्रहरी, सुरक्षा निकाय, न्यायालय लगायतका दस्तावेजहरू राष्ट्रका महत्त्वपूर्ण सम्पत्ति हुन्। तिनको संरक्षण गर्न सकिएन भने मुलुकको संवेदनशील दस्तावेजहरू नाश हुन सक्छन्, जुन तपाईँ हाम्रा लागि र यो देशका लागि अत्यन्त क्षतिपूर्ण हुन सक्छ। सरकारी सम्पत्तिहरू क्षति हुँदा राष्ट्रकै सम्पत्तिको क्षति हुने हुँदा यसको संरक्षण गर्ने जिम्मेवारी पनि हाम्रै हो। यो आन्दोलन विशुद्ध जेन्जीको हो। मुलुकको अबको नेतृत्व जेन्जीको माग अनुसार र जेन्जीकै परिकल्पनाका अनुरूप अगाडि बढ्नुपर्छ भन्ने कुरामा म स्पष्ट छु र म सदैव नागरिक सर्वोच्चताको पक्षमा छु। आम नागरिकको दबावपछि सरकारले मेरो रिहाईका लागि कानुन बमोजिम प्रक्रिया पुरा गरी पत्र थमाएपछि मात्र म कारागारबाट रिहा भई सिधै आम नागरिक सामु आउन पाएको हुँ। यसका बावजुद पनि मुलुकको कानुनप्रति वफादार हुँदै भविष्यमा आइपर्ने सम्पूर्ण आवश्यक कानुनी प्रक्रियाका लागि तयार रहेको जानकारी गराउँदछु। एक सचेत नागरिकको रूपमा अब सबैलाई संयमित हुन म हार्दिक अनुरोध गर्दछु भन्दै रवि लामिछानेले हिरासतबाट आए लगत्तै यस्तो पत्र सार्वजनिक गर्दै जनताको नाममा सम्बोधन गरेका थिए। यसरी कानुनी प्रक्रिया पुरा गरेर जेलबाट निस्किएका रवि लामिछानेले सर्वत्र प्रश्न उठ्न थालेपछि कुनै पनि राजनीतिक लाभ नलिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागारबाट आफ्नो रिहाई कानुनको आधारमै भएको बताएका छन्। सोमबार साँझ भिडियो सन्देश जारी गर्दै पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले कारागार प्रशासनले असुरक्षाको कारण देखाएर बाहिरिन अनुरोध गरे पनि आफूले कानुनी निर्णयपछि मात्र कारागार छोडेको बताएका छन्। उनका अनुसार गृह सचिव स्तरीय निर्णय र लिखित आदेश प्राप्त भएपछि मात्र कारागार प्रशासनले उनलाई बाहिर ल्याएको हो। उनले सो आदेशको प्रतिलिपि समेत सार्वजनिक गर्दै प्रश्न उठाउनेहरूलाई नै उल्टो प्रश्न सोधेका छन्।